Guys,
हाई, आज चाहिँ हामी पढाउन जान लागिरहेका छौँ।
This is the next day.
यति दुःख गरे हौ हेर, यतिको लागि हिजो दिउँसभरि मिहिनेत गरेको छु मैले त।
म झन् 12 बजी सुतेको, 12 1, बिहान पनि 4 बजे उठेको नभ्याएर।
म बिहान 4 बजी सुतेर यो चाहिँ गफ भयो।
अनि आज चाहिँ हाम्रो हेल्थ टिचिङ छ।
हेल्थ टिचिङ छ। त्यहाँ हामी हेल्थ टिचिङ दिन्छौँ।
अब सी विथ अस, अलिअलि चाहिँ म बनाउँछु भिडियो।
अझै हेर्दै गर्नु, मैले कस्तो खतरा खतरा बनाएको छु।
मैले भन्दै चस्मा हान्दै गरेँ है। हाम्रो लोकेसन चाहिँ उता हो होइन, हामी चाहिँ
लाग्यो हामी उ यहाँ हामी खोइ भने भन्दै जाने।
त्यतिकै माथि हो हामी।
अँ के त्यो आमाको उयो त हो नि त्यो आमाको घर।
स्टार्ट गरेको थियो नि।
त्यो आमाको घर जाऊँ कि। अब चाहिँ हामी सबैलाई बोलाउँछौँ आउनुहोस् भनेर, अनि स्टार्ट गर्छौँ।
अब हामी तिमीहरूको पनि हो गाइस, गाइस तिमीहरूको नि आजै हो।
Let's go.
यी को जान गएको छौ आज त?
Let's go with us.
हातमा समातेर
हामी चाहिँ बोलाउन आएको है घरमा, पसिना होइन।
देखाउन अगाडि तान्छ।
आउनु भएन नि।
ए तिम्रो फोटो राम्रो आउँछ है, मेरो भिडियो बनाइदेऊ ल।
आउनु भएन नि त।
तिम्रोबाट। आमा, आमा, एकचोटि तल आउनु त आमा। माथि आऊ। खै झाडा पखालाको रुखको जोख्ने
खाना खानुभयो? खाना खाइसक्नुभयो? अब खाने हो? अब खाने हो?
11 बजे छ अस्ति हामीले भनेको।
ए हामीले अस्ति भनेको थियौँ नि आज हामीले त्यहाँ पढाउँछौँ भनेर।
भन्न त भनेको थियो बाबु, अब भ्याए आउला।
आउनु न एकैछिन।
आमा आउनु न, के हुँदैन अस्ति
त्यसै नजिकै त छ।
ऊ यहीँ हो।
मलाई थाहा छ, पोहोर पनि त्यहीँ गरे हो परा।
कसले गरे?
थाहा छ मलाई।
हेर्नु यस्तो दुःख गरे हौ, कस्तो राम्रो राम्रो बनाएको छु मैले, आउनु न हेर्न यस्तो।
अरे राम, साना बेला भेडा भएर हेऱ्यो बाबु अझै हेर्नु धक्कले के भने त अब के
केही नबुझे नि म बुझाइदिन्छु नि आमा। यहाँ कस्तो खतरा खतरा बनाएको छु मैले, हेर्न आउनु परेन।
हेर्नु दुःख त गरेर राम्रै हो।
यस्तो दुःख गरेको छु। आउनु ल, हुन्छ 11 बजीतिर आउनु ल। आउनु नि जसरी नै आउनु नि है।
हे कृष्ण।
यत्रो दुःख यत्रो आमालाई बोलाएको झन् आउनु।
ल जसरी नै अहिले एकछिन म आइदिउँला, केही छैन।
ल 11 बजे।
ल।
मैले भिडियो चाहिँ सानै रहेछ, तर भिडियो बनाउँदा कस्तो ठुलो रहेछ।
के भन्छ?
खै के भन्यो? के कुरा सम्झ्यो?
विदेश जाने तर भिडियोमा ठुलो आउँछ।
किन फोटो खिचे?
हजुर आउनु आएर।
तिमी दसैँ
ए कहाँ तिम्रो घर छोरी?
कस्तो तिमी जत्रो
स्याङ्जा।
ल हेर,
कठै हजुरआमा उहीँ छन्?
अह बितिसक्नु।
बितिसक्नुभयो, कठै।
यो गर त ल। यति म तिम्रो यति यस्तो छु नि।
भोलि सराती खाना आऊ है।
भोलि ल साँच्ची आउँछौँ फेरि।
आऊ।
ओइ आमाले बोलाएको सुन्यो भोलि
सराती खाना आऊ भने भोलि।
ल ल आउँछौँ ल।
आऊ। हो।
हुन्छ।
आऊ न।
हस् भइहाल्छ नि, हामी तपाईँको साथ देखाउनु आउँछ।
हजुर त्यहाँ आउनु, हामी भोलि आउँछौँ।
ल तपाईँ त्यहाँ आउनु।
त्यस्तो दोहोरो गर्न पो खोजेको।
होइन होइन, ल ल ल साथी आउँछ कि तपाईँ आउनुपर्छ है त हाम्रो त्यहाँ 11 बजे। आउनु है जसरी नि 11 बजे टाइम हेरी हेरी आउनु नि, फेरि फेरि बोलाउनु आउनु नपरोस् नि है है।
ल, ल।
अनि हेर्नु हामीले कस्तो बोल्छौँ हेर्नु अनि जानु ल है। ल
बाई
बाई।
आउनु नि
मेरो लागि कति दुःख पाएँ।
आउनु नि आमा है। हुन्छ।
वाह, यो त हाम्रो कामै हो। के अरे?
भएपछि केही पनि चाहिँदैन कि।
प्लिज ल, म पनि छु यहाँ, प्लिज ल।
या या विद्या र सुनिता भएपछि केही चाहिँदैन होइन।
सबैजना यहाँ इन्भाइट गर्दैछन् है, यहाँ इन्भाइट गर्दैछन्।
11 बजे आइपुग्नु भयो। यहाँ एउटा घर भन्नु न माथि माथि। सबैजना आउनु ल, को को हुनुहुन्छ?
Next home.
तपाईँको छोरी पनि थियो त अस्ति।
नेक्स्ट होम सबैतिर भन्दै जाने।
बोलाउ न।
सेम मेरो मम्मीको चाहिँ चप्पल। अँ।
कुखुराहरू पाल्ने खोरहरू चाहिँ हामीले सफा राख्नु पर्यो है, सुक्खा राख्नु पर्यो। अनि कुखुराहरूलाई दाना दिने, पानी दिने। काग त अब एकै ठाउँमा बसिरहँदैन।
यो अहिले
अर्कै छ फेरि शिक्षक।
दाइ त हिँड्नु भयो त फेरि।
यो कुन चाहिँ नानीहरूको यहाँ पैसा खर्चिन्छ? यहाँ हेर्नुहोस् है, यहाँ हाम्रै कसैको होला यसो।
हस्, हस्।
ब्याग खोइ भने।
फर्स्ट इयर स्टुडेन्ट नर्सिङको। आज चाहिँ हामी सबैजना भएर डायरियाको बारेमा हजुरहरूलाई भन्न गइरहेको छौँ। डायरिया भनेको के हो थाहा छ हजुरहरू कोहीलाई?
आमा,
ए, झाडा पखाला थाहा छ? के हो झाडा पखाला?
एकैछिन, एकैछिन सुनिदिनु भन्नु।
दिनमा दुई तिनचोटि भन्दा धेरै पटक हामीलाई दिसा भयो भने चाहिँ त्यसलाई नै झाडा पखाला भनिन्छ, होइन? अब त झाडा पखाला भएलाई के भनिन्छ, यसको प्रकार के के हो, यसको लक्षण, अनि अब आज चाहिँ हामीले हजुरहरूलाई के भन्छौँ भने झाडा पखालाको परिभाषा, अनि यसको जोखिम कारण के के छ, अनि झाडा पखाला सर्ने तरिका, रोकथामहरू, जोखिम कारणहरू, अनि अहिले चिकित्सक सहायताले खोज्ने अनि व्यवस्थापन र जीवनजल बनाउने तरिका चाहिँ सबैजना हामी पाँचजना भएर पालै पालो भन्छौँ। अब मैले चाहिँ फर्स्टमा डायरिया भनेको अघि उहाँले भनिसक्नुभयो, हामीलाई दिनमा तीन पटक भन्दा धेरै पटक पातलो वा पानी जस्तो दिसा आयो भने चाहिँ त्यसलाई नै डायरिया भनिन्छ। अब डायरियाको पनि प्रकारहरू छ, होइन? प्रकारमा चाहिँ तीव्र डायरिया। तीव्र डायरिया भनेको चाहिँ 24 दिनभन्दा कम समयसम्म चाहिँ हामीलाई डायरिया भइराख्यो भने चाहिँ त्यसलाई चाहिँ तीव्र डायरिया भनिन्छ। अनि अर्को भनेको दीर्घकालीन डायरिया। दीर्घकालीन डायरिया भनेको चाहिँ हामीलाई 24 दिनभन्दा पनि अझै लामो समयसम्म डायरिया भइराख्यो भने चाहिँ त्यसलाई दीर्घकालीन डायरिया भनिन्छ। अब पुरानो डायरिया भनेको चाहिँ हामीलाई 4 हप्ताभन्दा पनि धेरै टाइम
म त उतै गएर पढाउनु पर्ला, हेर त, उतै जान्छ।
त्यसलाई पुरानो डायरिया भनिन्छ। अब डायरियाको कारण चाहिँ के के हो? अब हामीलाई के भयो भने चाहिँ डायरिया हुन्छ भन्दाखेरि अब हामीले खाने पानी, अब मुख्य भने हामीले दिनदिनै पानी खान्छौँ, खाना खान्छौँ, खाना बनाउनु त्यही पानी नै चाहिन्छ हामीलाई, होइन? हो, त्यही पानी, हामीले खाने पानीहरू, खानाहरू त्यो फोहोर भयो भने चाहिँ। अनि अर्को भनेको सरसफाइको कमी। अब खानेकुरा बनाउने ठाउँहरू के के हुन्छ, झिङ्गाहरू कता कताबाट आइरहेको हुन्छ, त्यसले पनि हामीलाई डायरिया सारिदिन्छ। अर्को भनेको औषधिको असर। औषधि हामीले समयमा खाएनौँ, अगाडि पछाडि भयो या हामीले खाने तरिका मिलेन, खानुभन्दा अगाडि पछाडि यो समय भएन भने पनि हामीलाई झाडा पखाला लाग्छ। अनि अर्को भनेको हामीलाई जस्तै सबैजनालाई चाहिँ केही खाएको नसहने हुन्छ नि त, नपच्ने। अब कोहीलाई दुध खायो भने, कोहीलाई घिउ खायो भने, डेरीको आइटमहरू त्यो भयो भने चाहिँ।
मेरो नाम चाहिँ विद्या रिसाल हो। हजुरहरूलाई डिहाइड्रेसनको बारेमा थाहा छ? डिहाइड्रेसन? हजुर, म भन्छु, थाहा छ हजुरहरूलाई? शरीरमा पानीको कमी हुनेलाई नै डिहाइड्रेसन भनिन्छ है। जस्तै हाम्रो शरीरबाट पखाला, बान्ता वा धेरै पसिना वा अन्य कारणले हाम्रो शरीरबाट पानीहरू जाँदै गर्छ नि त, अनि जसको कारणले हाम्रो शरीरमा पानीको कमी हुन्छ, त्यसलाई नै हामीले डिहाइड्रेसन भन्छौँ। अब यसका विभिन्न लक्षणहरू छन्, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, धेरै तिर्खा लाग्नु, मुख वा जिब्रो सुक्नु, आँखा भासिनु, चक्कर लाग्नु, बेहोस हुनु, कमजोरी वा थकानु, यिनीहरू सबै यो डिहाइड्रेसनका लक्षणहरू हुन्।
अघि मेरो साथीहरूले पखालाको बारेमा भन्दै थिए। यसका विभिन्न जटिलताहरू पनि छन्, जस्तै एउटा शरीरमा पानीको कमी हुनु। अब शरीरमा पानीको कमी हुँदाखेरि डिहाइड्रेसन हुन्छ, जस्तै धेरै तिर्खा लाग्नु, मुख सुक्नु, यही हुन्छ शरीरमा पानीको कमी हुँदाखेरि। अनि अर्को कुपोषण, विशेष गरी बालबालिकाहरूमा कुपोषणको समस्या पनि हुन्छ। अनि अर्को कमजोरी र तौल घट्नु। अब यो डिहाइड्रेसनको कारणले कमजोरी र तौल पनि घट्न सक्छ। मृगौलाको कार्यमा असर हुनु, कम रक्तचाप र सक हुन सक्ने, वृद्ध वृद्धीहरूमा चाहिँ कम रक्तचाप र सक पनि हुन सक्छ। अनि मृत्यु समेत हुन सक्छ। हामीले यो झाडा पखालालाई सानो रूपमा लिन्छौँ, तर यसको कारणले हामीलाई मृत्यु समेत हुन सक्छ। शरीरमा इलेक्ट्रोनिकको असन्तुलन हुनु, जस्तै हाम्रो Na+ K+ भनेर हाम्रो शरीरमा विभिन्न इलेक्ट्रोलाइटहरू हुन्छ, जसको कमी पनि हुन सक्छ। जब यस्तो जटिलताहरू हुन्छ, यसबाट बच्नको लागि हामीले जीवनजल पानी प्रशस्त रूपमा खानुपर्छ। पछि मेरो साथीले सिकाउँछ जीवनजल पानी खान चाहिँ कसरी बनाउने भनेर चाहिँ मेरो साथीले सिकाउँछ। त्यो खायो भने हामीलाई यस्ता रोगहरूबाट बच्न सकिन्छ। हजुरहरूलाई थाहा छ अब कस्तो बेलामा हामी स्वास्थ्य चौकीहरू वा उता हस्पिटलहरू जाने? हजुरहरूले भन्न सक्नुहुन्छ? भन्नु न, कस्तो बेलामा चाहिँ हामी अब यस्तो कारणले हामी स्वास्थ्य चौकी हस्पिटलहरू जाने?
धेरै गाह्रो।
कस्ता कस्ता अवस्था भन्नु त?
यस्तो भन्दा नि अब धेरै अब गाह्रो हुने, चक्कर लाग्ने, बेहोस हुने, त्यस्तो भइहाल्यो भने चाहिँ गइहाल्छ हस्पिटलमा। झाडा पखाला लगातार लाग्ने।
ल म अब हजुरहरूलाई कस्तो बेलामा चाहिँ हामी हस्पिटल हेल्थ पोस्ट जाने भनेर भन्छु है त। ल सुन्नु। पिसाब कम हुँदै नभएमा र बिरामी सुस्त बेहोस वा होस गुमाएमा। जब हाम्रो शरीरमा पिसाब कम हुँदै हुँदैन नि, तब हाम्रो शरीरबाट पानीको कमी हुन थाल्छ र यस्तै डिहाइड्रेसन जस्तो विभिन्न रोगहरू हुन थाल्छ र मान्छे बेहोस हुने।
तपाईँको डायरिया हुँदाखेरि यस्तो हुन भएन।
र अर्को यता सुनिदिनुहोस् न ल। अर्को ज्वरो आएमा र बारम्बार बान्ता भएर पानी र झोल खान नसकेमा। जब हामीलाई ज्वरो आउँछ नि, हामी सामान्य रूपमा लिन्छौँ होइन, यसै कारणले हामीलाई टाइफोइड समेत हुनसक्छ, अरू समस्याहरू पनि हुनसक्छ नि त। त्यही भएर हामीले आफ्नै हस्पिटल वा हेल्थ पोस्ट जानुपर्छ। अनि पानी
यो झाडा पखालालाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारे थोरै जानकारी दिन आएको छु। हजुरहरूलाई थाहा छ यो झाडा पखाला हामीले कसरी रोकथाम गर्न सक्छौँ?
खाना खानुभन्दा अगाडि हातहरू धुने, खाना बनाउनुभन्दा अगाडि अब हाम्रो खाना बनाउने भाँडाहरू सबै
किन
लाउँदिएर पनि
राम्रो भनेको थियो। भन त भने तर बिर्सेछु।
हजुरहरूले भन्दा पनि सही हो।
बोल्ने त हो, बोल्ने चाहिँ मलाई थाहा
अघि पनि मैले इलेक्ट्रोलाइटहरू नै लिएर आएको छु।
कता बस्नु?
सबैभन्दा अगाडि चाहिँ हामीले साबुन पानीले हात धुनुपर्छ।
मलाई त डर लाग्छ भिडियो बनाएर
बस्नु नि एकछिन।
त्यहाँ गएर बस्नु न।
एकैछिन हल्ला नगरिदिनु है, सकिन आँट्यो।
म त्यो आमालाई सानो।
हामीहरूले चाहिँ साबुन पानीले हात धुनुपर्छ।
एक्टिभ पार्टिसिपेसन गरौँ कि उहाँहरूलाई सोध न, फ्लोरमा क्वेसन सोध त, के गर्नुहुन्छ तपाईँहरूले
सबै थाहा छ त उहाँहरूलाई। यो त तिमीहरूले गर्नै पर्ने भएर पो हो र, नत्र थाहा नभएर
कति कति बेला हात धुनुपर्छ पनि थाहा होला हजुरहरूलाई। खाना खानुभन्दा अगाडि, खाना बनाउनुभन्दा अगाडि अनि खाना खाएपछि पनि हात धुनुपर्छ। अनि त्यसपछि चाहिँ
हाम्रो वरिपरिको वातावरण सफा राख्नुपर्छ।
हामीहरूले सुरक्षित खानेपानी पनि प्रयोग गर्नुपर्छ। हामीले खानेपानी चाहिँ धेरै जसो फिल्टर पनि युज गर्न सक्छौँ घरमा। अनि त्यसपछि हामीले 3-4 मिनटसम्म यो पानीलाई उमालेर पनि पिउन सक्छौँ। त्यसो गऱ्यो भने चाहिँ यो पानीमा भएको कीटाणुहरू पनि सबै मरेर जान्छ। अनि त्यही भएर चाहिँ हामीले सुरक्षित खानेपानीको प्रयोग गर्नुपर्छ। अनि त्यसपछि हामीले खानाहरूको चाहिँ सरसफाइमा पनि ध्यान दिनुपर्ने हुन्छ। खानेकुराहरू हामीले धुनु पनि पर्छ। अनि त्यसपछि त्यसलाई मजाले पकाएर खानुपर्छ। अनि हामीहरूले चाहिँ फलफुलहरू अनि त्यसपछि यो तरकारीहरू सबै ताजा मात्रै खानुपर्छ, बासीहरू खानु हुँदैन, जुन हजुरहरूलाई थाहा नै छ। हजुर। अनि त्यसपछि हामीहरूले शौचालयको मजाले सफा गर्नुपर्छ। शौचालयहरू हामीले फोहोर पार्यौँ भने धेरै जसो कीटाणुहरू त्यहीँबाट आउने हो। अनि त्यसपछि यो वातावरणहरू पनि हामीले सफा राख्नुपर्छ। अनि यो वातावरणहरू चाहिँ हामीले फोहोर मैलाहरू चाहिँ हामीले एक ठाउँमा जम्मा पारेर हामीले ट्रकहरू नत्र भए मजाले पछि मल पनि बनाउन सक्छौँ। अनि त्यसो गरेर हामीले यो झाडा पखालालाई
एकैचोटि किन हालेको होला चारिपट्टि? किनकि एकैचोटि हाल्यो भने सबैको आँखा जान्छ सबै टपिकमा।
अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ यो झाडा पखाला रोग चाहिँ धेरै जसो कसलाई लाग्छ हजुरलाई थाहा छ?
त्यही भएर एउटा टपिक सकेपछि अर्को टपिक हाल्नु भने हुन्छ। मैले भनेको पनि किनकि अब आँखा गयो भने चाहिँ सबै टपिकहरूमा होइन,
हजुर, रोगहरू धेरै जसो चाहिँ
बच्चाहरूलाई अनि वृद्धहरूलाई।
हजुर यिनीहरूलाई लाग्न सक्छ।
त्यही भएर भनेको मैले।
अनि त्यही भएर चाहिँ हामीले अब यो खाना बनाए निष्कर्षमा चाहिँ हामीले हात धोएर, साबुन पानी हात धोएर, अनि त्यसपछि सफा पानी खाएर, तरकारीहरू पानीहरू मजाले धोएर अनि त्यसपछि बल्ल खाएमा हामी यो झाडा पखाला चाहिँ रोकथाम गर्न सक्छौँ।
मेरो नाम चाहिँ दियाना थिङ। अनि म चाहिँ आज झाडा पखाला रोगको व्यवस्था चाहिँ कसरी गर्न सकिन्छ र जीवनजल र जीवनजल बनाउने तरिकाको बारेमा बुझाउन गइरहेकी छु। तपाईँहरूलाई व्यवस्थापनको बारेमा थाहा छ? कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूलाई झाडा पखाला लाग्यो भने?
प्रशस्त झोलिलो कुराहरू खुवाउने, दालको रसहरू, गेडागुडीको रसहरू।
ए
रुच्दै रुचेन भने जानु पर्यो हस्पिटल, सलाइन पानी दिन्छौँ होइन।
बनाएर खानु त हस्पिटल जानु
घरा भन्दा नि पहिले हस्पिटलै दौडिन्छ।
ल सुरुमा चाहिँ ल है, ल सुरुमा चाहिँ हामीले प्रशस्त झोल पदार्थ खानु खुवाउनु पर्छ। अब हाम्रो जब हामीलाई झाडा पखाला लाग्छ, हाम्रो त धेरै जस्तो झोलिलो पदार्थ नै हाम्रो ज्यानबाट गइरहेको हुन्छ नि। त्यही भएर हामीले झोलिलो पदार्थ जस्तै दाल हुन्छ कि त्यस्तो यस्तो पोषणयुक्त खानेकुराहरू चाहिँ खान दिनुपर्छ है। अघि नै मेरो साथीले भने जस्तै। अनि पखालामा खाना खान बन्द चाहिँ गर्नु हुँदैन है। हामीलाई चाहिँ के लाग्छ भने झाडा पखाला लाग्दा चाहिँ खानेकुरा खानु हुँदैन भनेर लाग्छ, तर झाडा पखाला हुँदाखेरि चाहिँ झन् खानुपर्छ, किनकि हाम्रो ज्यानबाट सबै तरल पदार्थहरू चाहिँ गइरहेको हुन्छ। अनि त्यति बेला अब हाम्रो ज्यानलाई अलिक तागत चाहिन्छ, अनि त्यही भएर खानेकुरा चाहिँ खाना खान बन्द गर्नु हुँदैन। अनि अर्को चाहिँ जिङ्क चक्कीको प्रयोग पनि गर्नुपर्छ। अब बच्चाहरूलाई झाडा पखाला लाग्यो भने चाहिँ बच्चाहरूलाई चाहिँ 10 mg zinc चक्की खुवाउनुपर्छ भने होइन, 6 महिनाभन्दा तलकोलाई चाहिँ 10 mg, अनि 6 महिनाभन्दा माथिकोलाई चाहिँ 20 mg खुवाउनुपर्छ है जिङ्क चक्की। अनि व्यक्तिगत सरसफाइ र वातावरणीय सरसफाइ त अघिदेखि नै आइरहेको कुरा नै हो सरसफाइको कुरा। अनि अर्को पर्याप्त आराम। अब हाम्रो ज्यानबाट सबै तरल पदार्थ उपयुक्त चाहिने पदार्थहरू यसरी निस्किँदाखेरि त अब हाम्रो ज्यान एकदमै कमजोर हुन्छ। अब त्यो ज्यान कमजोर हुँदाखेरि हामीलाई चाहिँ पर्याप्त आराम चाहिँ दिनुपर्छ हाम्रो ज्यानलाई। अब अर्को चाहिँ छ मेरो जीवनजल र जीवनजल बनाउने तरिका। जीवनजल भनेको थाहा छ तपाईँहरूलाई? थाहा होला नि। जीवनजल भनेको चाहिँ नुन, चिनी र पानीको मिश्रण भनिन्छ र यसले चाहिँ हाम्रो ज्यानमा अब सबै तरल पदार्थहरू जाँदाखेरि त्यसलाई चाहिँ अब यो खाएर चाहिँ त्यो हाम्रो ज्यानमा चाहिँ कायम गर्छ कि त्यो कुरालाई चाहिँ जीवनजलले चाहिँ। जीवनजल चाहिँ एकदमै सस्तो भइहाल्यो, अनि त्यसपछि उपयुक्त नि भइहाल्यो, अनि यो चाहिँ एकदमै प्रभावशाली हुन्छ झाडा पखालाको लागि। होइन, झाडा पखाला लाग्यो
दिशा गरेपछि 2 गिलास पानी भन्ने चलन छ।
यसमा चाहिँ अब त्यो घरमा बनाउँदाखेरि चाहिँ अलिक अड्कल हुँदैन, अब यसमा चाहिँ ठ्याक्कै अड्कल हुन्छ नि त। ठ्याक्कै 1 लिटर पानी अनि यो 1 प्याकेट जीवनजल खाँदाखेरि चाहिँ एकदमै अड्कल भएर खाँदाखेरि भयो। अनि त्यसपछि अब जीवनजल बनाउने तरिका चाहिँ सिकाउँछु है। तरिका त थाहै होला फेरि। सुरुमा चाहिँ हामीले हात धुनुपर्छ। म तपाईँहरूलाई राम्ररी हात धुने तरिका पनि सिकाउँछु है।
साबुन छैन, साबुन चाहिन्छ र?
छ, मसँग छ साबुन।
हात धुने तरिका पनि सिकाउनु त यही बेला कसरी।
अनि साबुन भयो, अनि यो मेरो हात है। अब यहाँ हातमा माड्यो है, यसलाई यसरी मार्ने। अब यसरी हामीले हातमा यता हामीले साबुन हाल्यौँ। अब यहाँ यसरी यस्तो
यहाँ त जीवन जलै खाने त सेन्ट नै भन्न
24 घन्टासम्म
उहाँले धेरै खान
भन्नु खोजेको एक गिलास के, एक गिलासको एक गिलासले त असर गर्नु होला नि।
खास त 6 महिनापछि माथि नै खानै सक्दैन।
ओइ जिरे सधैँ खान्छ
यसलाई अस्ति नै ज्वरो आएको बेला खुवाइन्छ, कमजोर भएर।
खान्छ पनि।
खान्छ।
सबैजना जाउँ न, धन्यवाद।
अब
पानी खाँदैन कुत्ते त हेर्दै हेर्दैन।
अब हाम्रो चाहिँ यति नै हो। धन्यवाद हाम्रो सुनिदिनु भएकोमा। तपाईँहरूको यो अमूल्य समय।
हामीलाई पनि अब केही सिकाइदिनु भयो, सबै कुरो अब थाहा भयो होइन, केही थाहा नपाएको बुझियो, त्यसमा पनि धन्यवाद।
हो त नि, धन्यवाद त्यो भयो, तपाईँहरूलाई पनि धन्यवाद।
अब
हामीले पनि केही बुझ्न पाइयो नजानेको कुरो।
कोही जीवन जल पानी खानुहुन्छ?
हो नि, बिचरा गरेको काम सफल होस्।
बिचरा जुटाउनै गाह्रो
यत्रो हिँडेका सबैजना
गाह्रो हो भने भोलि आफ्नो बच्चाहरूलाई पनि त्यस्तै होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
सबै मलाई पनि त्यस्तै लाग्छ।
लाग्छ हो नि।
हाम्रो बच्चाले पनि त्यसै
आफ्नो बच्चाहरूलाई पनि यस्तै जाँदा यस्तै गाह्रो पर्ला। त्यही भएर सम्झिनु पर्छ।
पानी खानु जरा, पानी चिसो पानी खाने भए खानु होला नि।
दिनु न मलाई त्यो दिनु।
है नानी हो, यो गाउँठाउँमा त नानी भन्छ नि है।
केही छैन नि।